यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिशमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मंगिर 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको प्रथम अधिवेशन पुस 17 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश सरकार मन्त्री परिषदको पुस 11 गतेको सिफारिशमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्नुभएको हो। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरूङले प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। उहाँले नेपालको संविधान बमोजिम पुस 18 गते सोमबार दिउँसो 3 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरूङ निलम्बनमा पर्नु भएको जनाएको छ। संघीय संसदले हिजो जारी गरेको सूचनामा गुरूङ विरूद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भई किनारा नलागेको हुनाले उहाँ निलम्बनमा पर्नु भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार गर्नुमा केन्द्रित रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलसँगको हिजो भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग मिलेर जाने बताउनुभयो। त्यस अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई तथा शुभकामना दिनुहुँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्र सुधार गर्न नयाँ सरकारले पहिलो प्राथमिकताका साथ काम गर्नुपर्ने सुझाव दिनुभयो। हिजै प्रधानमन्त्रीको निजी निवास खुमलटारमा नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी सहितको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताउनुभयो। भेटमा महासंघका अध्यक्ष शेखर गोल्छाले नवनियुक्त प्रधानमन्त्रीलाई सिंगो निजी क्षेत्रका तर्फबाट बधाई एवं शुभकामना दिनुभएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रीहरूलाई हिजो आफ्नै निवास बालकोटमा बोलाउनु भई अध्यक्ष ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। एमालेबाट उपप्रधान एवं अर्थमन्त्रीमा विष्णु पौडेल एवं बिना विभागीय मन्त्रीहरूमा दामोदर भण्डारी, ज्वाला कुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुग्नु भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारमा एमालेका तर्फबाट 4 जना मन्त्री सहभागी हुनुहुन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रकृतिका प्रकोपको नियन्त्रणमा ध्यान दिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री भएपछि मन्त्रालयमा हिजो बसेको केन्द्रीय सुरक्षा समितिको पहिलो बैठकमा उहाँले शीतलहर, प्राकृतिक प्रकोप र बढ्न सक्ने कोविड-19 संक्रमणतर्फ ध्यान दिँदै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री लामिछानेले आन्तरिक शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा पनि गम्भीर हुन निर्देशन दिनुभएको थियो। बैठकमा गृह सचिव एवं रक्षा सचिव सहित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो विज्ञप्ति जारी गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी वा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। कांग्रेसले एक विज्ञप्ति जारी गर्दै पुस 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। बैठकमा पछिल्लो राजनीतिक अवस्था तथा हालै सम्पन्न निर्वाचनको समीक्षा हुने कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। मंगिर 4 गते सम्पन्न निर्वाचनपछि कांग्रेसले पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। र काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चीनिया प्राविधिक सहितको उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। पूर्व सम्भाव्यता अध्ययन भइसकेको रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चीनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको रेल विभागले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।